अनमोल वचन भावयुक्त कथा आमा आश्रमको सेवाले जानेछन् जीवनका व्यथा। परम पूज्य राष्ट्रिय ख्याति प्राप्त कथावाचक नारायण न्यौपाने कृष्ण चरणामृत ज्यूद्वारा संकल्पित मानव सेवा र माधव सेवामा सहभागी बनौ। पूज्य गुरुले हरिहर धार्मिक सेवा प्रतिष्ठान धार्मिक संस्थाको माध्यमबाट विभिन्न सेवा प्रकल्प अगाडि बढाउनु भएको छ। छोराछोरीबाट एक्लिएका विधवा दुःख पाएका आमाहरूलाई आश्रम निर्माण गरी घाँस बास र औषधि उपचारको समेत व्यवस्था गर्ने तयारी आश्रम परिवारले गरेको छ। आमा शब्द नै करुणाको सागर हो। आमा गुमाएका र आमाको काख छुटेका हजुर हामी सबै यस्ता वृद्ध आमालाई आफ्नो आमा बनाऊ। आफ्ना आमाको सम्झनामा यो आश्रममा एक एक इट्टा अवश्य अर्पण गरौँ। आजीवन सदस्य सेवा रु 11,000, आजीवन अभिभावक धर्मपुत्र सेवा रु 1 लाख, 1 लाख दान गर्ने दाताका 3 पुस्ते नाम शिलालेखमा राखिनेछ। आफ्ना बुबा आमाको सम्झनामा कोठा निर्माण गरी शिवार्पण गर्न सकिनेछ। त्यसको लागि 5 लाख सेवा शुल्क लाग्ने अनुमान गरिएको छ। पुनश्च हामी देशका विभिन्न भागमा 108 यज्ञ अनुष्ठान सम्पन्न गर्दैछौँ। प्रत्येक यज्ञमा आहुतिको रूपमा मात्र 11 रुपियाँका दरले 1188 दान गरी 108 यज्ञको आयोजक बन्न सक्नुहुनेछ। आफ्ना क्षेत्रमा कथा आयोजन गर्नु परेमा र सम्पूर्ण जानकारीका लागि सम्पर्क गरौँ। नवलपरासी पूर्व भुमैघाट तथा सम्पर्क कार्यालय काठमाडौँ बौद्ध। फोन 9851137158।
यहाँ सबैलाई स्वागत गर्छु। हामीले आश्रमका कोठाहरू निर्माण गरेका छौँ। अत्यन्तै भाग्यशाली एउटा ऐतिहासिक भक्तहरू हामीसँग आबद्ध हुनुभएका भक्तहरूका कोठाहरू हामीले कसरी निर्माण गरेका छौँ भन्ने कुरा यहाँ देख्न सकिन्छ। स्वर्गीय बाबा हरिकृष्ण गौतम, स्वर्गीय आमा देवरूपा गौतम, स्वर्गीय ससुरा पदमलाल भण्डारी, स्वर्गीय सासू लक्ष्मी भण्डारी, स्वर्गीय श्रीमान विष्णुप्रसाद भण्डारीको वैकुण्ठवासको कामना गर्दै श्रीमती किमकला भण्डारी कावसती नगरपालिका 3 नवलपरासीबाट यस अनाथ आमा आश्रम घुमारीघाटमा गुरुवर नारायण न्यौपाने कृष्ण चरणामृतको करकमलबाट उद्घाटन गरी किमकला भण्डारी कोठा भगवानको चरणकमलमा चढाइयो भनेर हामीले मिति समेत लेखेका छौँ। सज्जन, यो एउटा स्याम्पलका लागि मैले सम्पूर्ण वाचन गरेँ। यही तरिकाले हाम्रो श्रद्धेय एक नम्बरकी कोठादाता श्रद्धेय अत्यन्त ममतामयी माता बिन्दा रेग्मी कोठा, यो अर्को कोठाका रूपमा यसलाई हामीले शिलालेख गरेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। जय होस् भन्न चाहन्छु। जुनो शान्ति कोठाका रूपमा यहाँ पनि स्वर्गीय श्रीमान नेपाल भूषण ढकालको वैकुण्ठवासको कामना गर्दै श्रीमती जुनु ढकाल, छोराहरू सन्देश कुमार, समीर कुमार ढकाल, कोटेश्वर काठमाडौँ तथा दाता वेद प्रकाश अग्रवाल, शान्तिप्रिय अग्रवालले सम्पूर्ण पितृउद्धारको कामना गर्दै दुवै परिवारले संयुक्त रूपमा यस अनाथ आमा आश्रम घुमारीघाटमा गुरुवर नारायण न्यौपाने कृष्ण चरणामृतको करकमलबाट उद्घाटन गरी जुनो शान्ति कोठा भगवानको चरण कमलमा चढाइयो भनेर लेख्नु भएको छ। ना शाह कोठा हामीले श्रद्धेय बुद्ध चोक दाङ तुलसीपुर वडा नम्बर 6 बुद्ध चोक दाङबाट सेवा समर्पण गर्नुभएकी बिन्दा शाह कोठाका रूपमा यो कोठालाई हामीले यसरी निर्माण गरेको कुरा सारा भक्त महानुभावहरूलाई जानकारी गराउँछौँ। साँच्चीकै एउटा इतिहास रच्ने महान कार्य यो परिवारले गरेको छ। समादरणीय श्रद्धालु भक्तजन, यो अर्को कोठा हो। हामीले यसलाई 107 नम्बरको 7 नम्बरमा भनौँ न तयारी गरेका छौँ। स्वर्गीय बुबा दिलबहादुर कार्की, स्वर्गीय आमा दिलकुमारी कार्की, स्वर्गीय ससुरा टेकनिधि अधिकारी र स्वर्गीय सासु आमा अन्नपूर्ण अधिकारीको वैकुण्ठको कामना गर्दै भरतसिंह कार्की र श्रीमती सरिता कार्की चक्रपति चण्डोल काठमाडौँबाट सरिता कार्की नामक कोठा अर्पण गरेको कुरा यहाँहरूलाई मैले जानकारी गराएँ र यसको तयारी गरेका छौँ। यतापट्टि अर्को कोठा देख्न सक्नुहुन्छ। स्वर्गीय बाबा चिन्तामणि पाण्डे, स्वर्गीय आमा सुमित्रा पाण्डे, स्वर्गीय हजुरबुवा दिल्लीराम पाण्डे, स्वर्गीय हजुरआमा रेणुका पाण्डे तथा उहाँ सबैको वैकुण्ठ कामना गर्दै डोलराज पाण्डे र श्रीमती छायादेवी पाण्डे कालीगण्डकी गापा 1 कलिमचौर गुल्मी हाल अमेरिका टेक्सासबाट यो सुमित्रा पाण्डे कोठा नामको यो अर्को कोठा सेवा समर्पण भएको कुरा यहाँ सबैलाई जानकारी गराउँछु। इतिहास रचने कार्य गर्नुभएको छ। यो महान कार्य हो। फोन गर्न सक्नुहुन्छ सज्जन। यहाँहरूले जसरी सेवा समर्पण गर्नुभयो।
यो अर्को कोठा हो समादरणीय श्रद्धालु भक्तजन, हामीले कृष्णा कुमारी कोठा स्वर्गीय पति आशबहादुर गुरुङको वैकुण्ठको कामना गर्दै कृष्णादेवी गुरुङ, शङ्कर गुरुङ, छोरा छोरीहरू चन्द्रादेवी, पूर्णकुमारी, रत्ना, वासना, खैरेन्टार 7 तनहुँ काठमाडौँबाट, तनहुँ जिल्लाबाट यो कृष्णा कुमारी कोठा समर्पण गर्नुभएको छ। यो विमला भारी कोठा स्वर्गीय आमा पदम लक्ष्मी जोशी, स्वर्गीय बाबा सन्त कुमार जोशी, स्वर्गीय सासू हरिमाया भारी, स्वर्गीय ससुरा टेक नारायण भारी, स्वर्गीय श्रीमान जगत नारायण भारीको वैकुण्ठको वासना कामना गर्दै विमला भारी वसुन्धरा काठमाडौँबाट यो विमला भारी नामक कोठा सेवा समर्पण गर्नुभएको हो। समादरणीय श्रद्धालु भक्तजन, शिलालेखका कर्महरू निरन्तर रूपमा हामीले अघिल्तिर बढाइरहेका छौँ। यहाँहरूलाई यो महत्त्वपूर्ण कार्यमा सहभागी हुनका लागि फोनका लागि अनुरोध गर्छु। इतिहास रच्ने यो महत्त्वपूर्ण काम हो सज्जन, यो मरेर लाने के हो र? देख्नुभयो नि, यो कहिल्यै कहिल्यै मर्दैन। हामी मरे, शरीर मरे पनि यो अजर अमर बनेको छ। यहाँहरूले पनि एउटा महान कार्यका लागि सेवा समर्पण गर्न सक्नुहुन्छ। फोन गर्दै गर्नुहोला। हो।